भारतको गणतान्त्रिक युवा फेडरेसन दार्जिलिङ जिल्ला कमिटीका जिन्दाबाद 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 जिन्दाबाद।
एसएफआई जिन्दाबाद, डीवाईएफआई जिन्दाबाद। रेखा तामाङ हामीसँग समक्ष आजको दिनमा हुनुहुन्न र उहाँ हामी सँगसँगै डीवाईएफआईको यो झन्डा बोकेर हामी सँगसँगै यहाँको बेरोजगार युवाहरूको निम्ति, यहाँको शिक्षित युवाहरूको निम्ति, यहाँको बेरोजगार युवाहरूको निम्ति, यहाँको पलायन हुने भाइ बहिनीहरूको निम्ति उहाँले हामी सँगसँगै लडाइँ गरिरहेको समयमा 1992 सालमा कतिपय दुष्कर्महरूको हातबाट उहाँको हत्या गरिदियो र उहाँको हत्या हुँदाखेरि हामी डीवाईएफआईलाई त्यस दिन हामीलाई यस्तो नराम्रो दिन आइपरेको थियो र आज हामी 9 सेप्टेम्बरको दिन उहाँलाई हामी शहीदको रूपमा सालिनी 9 सेप्टेम्बर उहाँलाई स्मरण गर्ने गर्दछौँ। र डीवाईएफआईले के भन्दै थियो र डीवाईएफआईले के भन्छ, यो सोच्ने बुझ्ने र उहाँहरूको निम्ति बोल्ने बेरोजगार युवाहरूको निम्ति रोजगार देऊ, यहाँको रिक्त पदहरूमा शीघ्रभन्दा शीघ्र यहाँको बेरोजगार शिक्षित वर्गलाई यो रिक्त पदहरूमा झट्ट भर्ना गरिदियोस्, यहाँको 100 दिने रोजगारमा नियमित रूपले होस् भनेर डीवाईएफआईले सदा सधैँ भन्दै आइरहेको छ। हामी प्रत्येक खटी खाने मजदुरको पक्षमा, हामी प्रत्येक स्टुडेन्टको पक्षमा हामी लगातार लडाइँ गर्दै आइरहेको छौँ। तर हामीलाई यसरी बीच बीचमा यसरी हामीलाई हत्या गर्ने षड्यन्त्रहरू भइरहेको हुन्छ र हामी रेखा तामाङलाई हामी कदाचित भुल्ने छैनौँ। हामी उहाँलाई 9 सेप्टेम्बरको दिन डीवाईएफआईले सधैँ सधैँभरि नै सम्झिरहनेछ र यो दार्जिलिङमा मात्र होइन, यो पश्चिम बङ्गालको प्रत्येक डीवाईएफआईको शाखा शाखामा हामीले आज उहाँलाई सम्झिने गर्दछौँ। र हामी डीवाईएफआईले 100 दिने रोजगार झट्टभन्दा झट्ट नियमित रूपमा होस्। यहाँ 100 दिनको रोजगारको काममा 1.5 वर्ष जति भइसक्यो, कतिपय हाम्रा मजदुरहरूले उहाँको जुन हाजिरा पाउन सकेको छैन। यहाँको श्रमिक वर्गले उहाँले पाउनुपर्ने बोनस अधिकारहरू पाउन सकेको छैन। र हामीले भन्दैछौँ दिने कुरा दियो। युपीए सरकार साथै हाम्रो पश्चिम बङ्गालमा वामफ्रन्ट सरकार हुँदाखेरि एनआरजीएसको 12-12 दिनमा हामीले यहाँनिर जुन रोजगारी पाउने थियो, आज 1.5 सालसम्म पनि रोजगारी बन्द हुँदैछ। यो एनआरजीएस काम सायद बन्द हुँदै हुन्छ पनि होला। र हामीले रेखा तामाङले त्यति बेला दार्जिलिङमा एनआरजीएस किन हुँदैन भन्ने आवाज उठाइँदै थियो हामीसँग र आज एनआरजीएस सफल भयो, त्यो हाम्रो रेखा तामाङको पनि योगदान थियो। र हामी भन्छौँ हामी 100 दिने काम नियमित रूपमा होस्, हामीलाई यसको सप्लायर दियोस्, हामीलाई यसको सुपरभाइजर दियोस् भनेर हामी डीवाईएफआईले भन्दैनौँ। हामीलाई यहाँको शिक्षित युवावर्गलाई यहाँको रिक्त पद त भरियोस् भनेर हामी भन्छौँ। हामी डीवाईएफआईलाई हामीलाई मलाई दिनुपर्छ, मेरो श्रीमतीलाई दिनुपर्छ, मेरो बहिनीलाई दिनुपर्छ भन्दैनौँ। हामी जो पनि यहाँ शिक्षित युवावर्ग छ, जो सक्षम छ, उसलाई यस रिक्त पदहरूमा भर्ना गरिनुपर्छ भनेर आवाज उठाइ आइरहेको छु। र हामीले टी गार्डनको मिनिमम वेजेस आन्दोलन जोइन्ट फोरमको माध्यमले लगातार 2014 सालदेखि उठान गरिरहेको छु। यसमा पनि हामीले विगत नोभेम्बर महिनामा जुन राज्य कमिटीको डीवाईएफआईको राज्य सम्मेलन भएको थियो, यसमा हामीले प्रस्ताव राखेका छौँ यो मिनिमम वेजेस साथै यो श्रमिकहरूको पर्जापट्टाको निम्ति डीवाईएफआई अगाडि आइदिनुपर्छ भने राज्यभरिको डीवाईएफआईले यस मिनिमम वेजेस आन्दोलन साथै पर्जापट्टाको आन्दोलनमा सम्पूर्ण रूपले सहयोग गर्ने वचन दिएको छ, साथै यस प्रस्तावलाई मानिलिएको छ। र हामी यही काम गर्दैछौँ, भोलि पनि यही गर्छौँ। जहाँ अन्याय अत्याचार हुन्छ हामी सायद साधारण यहाँको मानिसहरूको निम्ति मर्नको लागि पनि तयार छौँ। हामी दुई पैसाको पछि कुद्ने हामी डीवाईएफआई होइनौँ। हामी दुई पैसाको पछि आफ्नो जाति बेची खाने होइनौँ। हामी दुई पैसाको पछि आफ्नो बुढी बेची खाने होइनौँ। हामी डीवाईएफआई सदाभरि यसरी निरन्तर रूपमा हामी क्रान्तिको झन्डा लिएर अगाडि बढिरहेको छौँ। र यति भन्दै आगामी दिनहरूमा कसैले पनि निस्वार्थ रूपले दार्जिलिङको सेवा गर्न चाहन्छ भने, निस्वार्थ रूपमा बङ्गालको सेवा गर्नुपर्छ भने।
यदि निस्वार्थ रूपमा इन्डियाको सेवा गर्न चाहन्छ भने डिवाइएफआई को ढोका खुल्ला रहेको छ। यहाँ स्वार्थी व्यक्तिहरूको निम्ति यो ढोका खुल्ला रहने छैन। यहाँ कसैले पनि आफ्नो स्वार्थ पूर्ति गर्नु छ भने उहाँलाई यस डिवाइएफआई को झन्डा उहाँलाई दिइने छैन। र यति भन्दै आगामी दिनहरूमा बीजेपी सरकारले यहाँ एनआरसी लागू गराउनु खोज्दैछ र जहिले पनि अब फेरि यहाँको कतिपय लाखौँ गोर्खाहरूलाई बेघर बनाउला, त्यति बेलाको निम्ति चिन्तन मनन आजदेखि सुरु गरौँ भन्दै म यस मञ्चबाट अनुरोध टक्राउँदै मेरो भनाइ यही गराउँदछु। इन्कलाब जिन्दाबाद, डिवाइएफआई जिन्दाबाद।
हुन् उना पार्टी मात्रै भनेर हुँदैन, पार्टी मात्रै भनेर हुँदैन। पार्टी भनेको कुरो अलग अलग हो। पार्टी एउटा हुन्छ कि बाउ र आमाको छत्र छायामा हुनुपर्छ। डिवाइएफआई भनेको उसको छोरा हुन्। उता हामीले के गर्नुपर्ने, युथले के गर्नुपर्ने अनि कसरी गर्नुपर्ने भन्ने कुरो युथ डिवाइएफआई विषय हामी अरू हामी केही भन्नु गर्दैनौँ। हामी युथले के गर्नुपर्ने, युथको कर्तव्य के छ र यसको उद्देश्य के छ? गार्जेनले जति दिनु पर्थ्यो हामी देख्छौँ, दार्जिलिङमा हेर्ने हेरिरहेका छौँ, धेरै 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 नेताहरू आउँछु भन्छन्। हामी यहाँ बोल्छौँ, हामी नेता होइनौँ, तपाईँहरू जस्तै दाजुभाइ हामी दिदीबहिनी हौँ। हामी यस्तै, हामी पनि तपाईँहरूको छोरा हो, त्यस्तै पनि हामी त्यस्तै हौँ। पा र भ्यागुताको धेरै उप्रौलो थुप्रौलो हुँदैछ। पा भन्नाले मन पा हो कि पिरे पा हो कि सिस्ने पा हो कि या पाके पा हो? नेताहरू आउँछन्, उनीहरू नेता होइनन्, हामी पनि जनता, तपाईँहरू जस्तै दाजुभाइ दिदीबहिनी हो है। हामी फेरि उनीहरू आउँछन्, आयो ल ल ल ल ल भन्छन् उनीहरू। मनपा भन्ने चाहिँ उसको जग्गामा बसेको हुन्छ। उसले अन्डा बेसी पार्दैनन्। उसले अन्डा पार्यो भने 8वटा 10वटा हुन्छ, ऊ बच्चासँगै ऊ बस्छ। त्यो हो भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी अहिले आएको छ। पिरेपाहरू धेरै आएको छ है, पिरेपाहरू धेरै आएको छ। उनीहरू पिरेपाहरूले ल्याउ जता जता नयाँ ल्याउ लाग्छ त्यति खानु जान्छन्। उनीहरू यता पनि ट्याप्पै उता पनि ट्याप्पै। या चल नि, हामी पनि केटाकेटी हो, तपाईँ केटाकेटी हुँदाखेरि कस्तो हुन्थ्यो? चैत वैशाखको टाइममा पिरेपाले अन्डा पार्यो भनेदेखि यति थुप्रो पार्छन्, यति थुप्रो। ऊ त्यो अन्डालाई छोडेर अर्को जग्गामा जान्छन्। त्यति बेला जाँदाखेरि त्यो अन्डा तल मसिनो नानीहरूले चैत वैशाख टाइममा, मार्च अप्रिल टाइममा भर्खर छुट्टी भएको हुन्छ, त्यो अन्डा उपारेर लान्छन्, बोतलमा हाल्छन्, म्याचकल जस्तो डिपकोली जस्तो हालेर लान्छन्। उनीहरूले कति रमाइलो खेलाउनुहुन्छ। त्यस्तै हामीलाई पनि यसरी बनाएर खेलाइरहेका छन्। म एउटा कुरा भन्छु, सांसद हाम्रो राजु विष्टज्यूलाई मेरो एउटा अलिकति के भन्दाखेरि उनी आएन भनिन्, माथि आएर भनेको थिइन्, चौरस्तामा आएर भन्थिन्, प्राण आँगनमा म बोलेर भन्छु, म तपाईँहरूलाई गोर्खाल्यान्ड जस्तै चाहिएको छ त्यही गोर्खाल्यान्ड मलाई पनि चाहिएको छ भनेर उनले भनेको थिइन्। तर आजको दिनमा आएर उनले संसदमा गएर अरू कुरा गर्छन्, के भने म दार्जिलिङलाई विकास मात्रै गर्छु, गोर्खाल्यान्डको उहाँले कुरा गर्दैन। दाजुभाइ दिदीबहिनी हो, एकपल्ट ठकिनुपर्छ, दुईपल्ट ठकिनुपर्छ, तिनपल्ट ठकिनु, तिनैपल्ट ठक्यो त ठक्यो, किन ठकेन? एसएस अलवालालाई पनि ल्याएर नगरेको होइन, गरेको, जलसा सिंहलाई पनि ल्याएर नगरेको होइन, बिसिपी ल्याउँदाखेरि गरेको। त्यहाँदेखि अरू तपाईँहरूले के चाहिँ खोज्नु भएको? हाम्रो दाजुभाइ दिदीबहिनीहरू एउटा बगल फुसेल कुराले गर्दाखेरि भत्ता अगाडि आएर त कुद्नु हुँदैन, गाडी कुद्दाखेरि पनि ब्रेक लाग्नुपर्छ, एक्सिलेटर मात्रै भक्कु चापेर हुँदैन। तर हामी के भन्छौँ भने भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी, म पनि एउटा युथ हुँदाखेरि 13 सालको उमेरदेखि म 92को म पनि जस्तै रेखा तामाङ सहित भइन् त्यही टाइममा म 92को म पनि पार्टी मेम्बर हो।
हाम्रो डिवाइएफआई को त्यो कुरो लिएर कमरेड रेखा तामाङ अघि बढेको थियो। आज डिवाइएफआई पश्चिम बङ्गालमा त्यो कुरा लिएर चल्दैछ। त्यो कुरा आज हामी दार्जिलिङ पहाडमा आएर हामी भन्दैछौँ। आज दार्जिलिङ तर सिलगढी तर पश्चिम बङ्गालमा हामी हेर्नुभएको यहाँ थुप्रो बेकार अनएम्प्लोइमेन्टको त्यो कुरो लिएर हामी लडाइँ गर्दैछौँ। हाम्रो एउटै कुरा हो, त्यो हर बेकारको काम चाहिन्छ। काम नदिएपछि सरकारलाई 6000 रुपियाँ भत्ता दिनुपर्छ।
मेरो नाम सागर शर्मा, भारतको छात्र फेडरेसन जिल्ला अध्यक्ष। आज हाम्रो यहाँ रेखा तामाङको स्मरण सभा 27वां तपाईँको शहीद दिवस हामीले सुमेरु मञ्चमा पालन गऱ्यौँ। भारतको छात्र फेडरेसन र भारतको गणतान्त्रिक युवा फेडरेसन संयुक्त रूपमा हामीले रेखा तामाङलाई स्मरण गऱ्यौँ र साथै उहाँको लडाइँ आन्दोलन सङ्ग्रामलाई आगामी दिनमा पनि लिएर जाने प्रतिज्ञा स्वरूप हामीले सुमेरु मञ्चमा ओपन सभा गऱ्यौँ, जनसभा गऱ्यौँ। र मेन हाम्रो कतिवटा मुद्दा रहेको छ, त्यो मुद्दा हामी प्रेस हाम्रो मिडियाको साथीहरूसँग हामी सेयर गर्न चाहन्छौँ। साथै दार्जिलिङको आवाम, दार्जिलिङको हाम्रो जनताहरू समक्ष छात्राहरू, युवाहरू, हाम्रो विद्यार्थी साथीहरू जति छन् उहाँहरूमाथि हामी एउटा मेसेज दिन चाहन्छौँ। के हो भने दार्जिलिङमा जस्तो प्रकारले हामी देख्दै आएको छौँ, विगतको दिनमा हामीले डिआईलाई जिटिएको डिआईलाई हामीले डेपुटेसन दिएको थियौँ र तर पनि अझै पनि त्यो हाम्रो जुन चाहिँ मागहरू थियो त्यो अझै पनि पुरा भएको छैन। र माग पुरा भन्दा पनि डिआईले एडुकेसन सेक्टरमा जुन चाहिँ गर्नुपर्ने काम थियो त्यो उहाँले स्वतस्फूर्त रूपमा उहाँले गर्नु भएको छैन। र 2011-12मा जुन चाहिँ एउटा नोटिफिकेसन गभर्मेन्टको तर्फबाट, वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट नोटिफिकेसन भएको छ, नोटिफिकेसन मेरोमा छ। गभर्मेन्टले नोटिफिकेसन गरेको छ तपाईँको सरकारी एडेड, गभर्मेन्ट एडेड स्कुलमा, सरकारी स्कुलमा 240 रुपियाँभन्दा बेसी कुनै हालतमा पनि स्कुलले क्लेम गर्न सक्दैन स्टुडेन्टबाट। डेभलपमेन्टको फिस होस् या अन्य फिस होस्, कुनै पनि स्वरूपमा स्कुलले स्टुडेन्टहरूसँग, गार्जियनहरूसँग एक्स्ट्रा कुनै पैसा माग्नु सक्दैन। र आइसिटी, इन्टिग्रेटेड कम्प्युटर ट्रेनिङ जुन जुन स्कुलमा लागू छ, अधिकांश सबै स्कुलमै लागू छ अहिले कम्प्युटर ट्रेनिङ, उच्च शिक्षा कम्प्युटर तकनिकहरू सिकाउन भनेर। आइसिटी जुन स्कुलमा लागू छ त्यहाँनिर गभर्मेन्टले टिचर इम्प्लोइमेन्ट गर्छ, ल्याबको लागि सर्वशिक्षा अभियानको थ्रुबाट ल्याब पनि बनाइदिने, पैसाहरू आवन्टन गर्ने गर्छ सर्वशिक्षा मिसनबाट। र तपाईँको टिचर पनि रिक्रुट गर्छ, कम्प्युटर पनि दिन्छ, 8वटा हेरी हेरी इन्फ्रास्ट्रक्चर हेरी हेरी कम्प्युटरहरू एभाइलेबल गराउँछ गभर्मेन्टले। त्यो क्षेत्रमा स्कुलले आइसिटी लागू भएको स्कुलमा स्कुलले कुनै प्रकारले पनि त्यसमा पैसा लिनु पाउँदैन। तर हामी देख्दैछौँ विभिन्न स्कुलमा विभिन्न प्रकारको एडमिसन फिसहरू छ, कम्प्युटरको लागि अलग्गै प्रकारले पैसा लिँदैछ। र हामी पुरा पश्चिम बङ्गालमै हामी एसएफआईको तर्फबाट हामी यो स्कुलमा स्कुलको हेड सरलाई, डिआईलाई हामी डेपुटेसन दिँदैछौँ। अविलम्ब यो जुन चाहिँ एक्स्ट्रा फिजहरू लिने हुँदैछ यसमा प्रशासनले यसलाई इन्टरफेयर गर्नुपर्छ, यो कुनै हालतमा लिनु ठिक हुँदैन। यो इस्यु छ र हामीले यो नोटिफिकेसन स्पष्ट रूपमै छ, हामी यो लिएरै आएकै छौँ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यसमा स्पष्ट रूपमा यहाँ उल्लेख गरेकै छ, अगर 240 रुपियाँभन्दा बेसी अगर हेड सरले त्यो स्कुल अथोरिटीले लिन्छ भने त्यसको अगेन्स्टमा कारवाही हुनेछ। र हामी प्रश्न गर्न चाहन्छौँ, दार्जिलिङ क्षेत्रमा विभिन्न स्कुलमा सरकारी एडेड स्कुल, सरकारी स्कुलमा मनमर्जी स्कुल फिजहरू लिँदैछ, त्यसको लागि दार्जिलिङमा डिएमले, दार्जिलिङको जुन चाहिँ आधिकारिक छ, शिक्षा व्यवस्था छ, त्यहाँ हाम्रो आधिकारिकहरूले के गर्दै हुनुहुन्छ? थुप्रोवटा हामी समक्ष यस्तो प्रकारको अभियोगहरू छ स्कुलको। र हामी सर्वप्रथम आज हामी प्रेस भेला डाकिएको कारण त्यही हो। हामी आज यहाँ साक्षात हामी एउटा फेसबुक पेज हामी एउटा ओपन गरेका छौँ, त्यो फेसबुक पेज हामी आज यहाँबाट लन्च गर्छौँ। र यो हामी भारतको छात्र फेडरेसन र युवा फेडरेसन हामी दुई पक्षबाटै हामी हाम्रो पर्सनल नम्बर हामी प्रेसको साथीहरूको माध्यमबाट हामी आफ्नो पर्सनल नम्बर हामी पब्लिस गर्छौँ। स्कुलमा कुनै पनि स्कुलमा यस्तो प्रकारको काण्ड हुँदैछ भने तपाईँ सोझै हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र तपाईँ सोझै त्यो फेसबुक पेजमा पनि हामीलाई अभियोग जनाउन सक्नुहुन्छ। कुनै पनि इलाकामा पहाडको कुनै पनि गाउँमा अगर 100 डेजलाई लिएर कुनै समस्या छ, अनइम्प्लोइमेन्टलाई लिएर कुनै समस्या छ, इन्भाइरोमेन्टलाई लिएर कुनै समस्या छ, जहाँ डिफोरेस्टेसन तपाईँलाई थाहा नै छ अहिले अवैध रूपमा जुन प्रकारको गाछ कटाइहरू हुँदैछ, रुखहरू कटाइ हुँदैछ, त्यसको एगेन्स्टमा कुनै प्रकारको पनि अभियोग छ भने सोझै तपाईँ हामीलाई एसएफआई डिएफआईको ग्रुपमा पेजमा तपाईँ हामीलाई भन्न सक्नुहुन्छ। हामी त्यसको एगेन्स्टमा हामी कारवाही गर्न निर्दिष्ट जुन चाहिँ आधिकारिकहरू हुनुहुन्छ उहाँहरूलाई बिडिओ होस्, एसडिओ होस्, डिएम होस्, हामी उहाँहरूलाई भन्ने हामी कार्यक्रम गर्छौँ र इलाका इलाकामा हामी जान प्रतिबद्ध छौँ। कुनै स्कुलमा कुनै इलाकामा अगर त्यस्तो प्रकारको समस्या फेस गर्दै हुनुहुन्छ भने हामी इलाकामा गएर तपाईँहरूसँग बात गर्छौँ कि तपाईँको समस्या, तपाईँको गाउँको समस्या, यो समस्यालाई बढ्दै गयो भने क्यान्सरको रूप धारण नगर्न सकोस् र त्यसको लागि हामी तपाईँहरूको घरमा आएर तपाईँहरूसँग भेट गरेर कुरा गर्न चाहन्छौँ।
एउटा मूल समस्यामा एउटा भ्रष्टाचार, एउटा बेकारीको समस्या, शिक्षामा समस्या। आज कुनै पनि गाउँमा जब कार्ड होल्डरहरू 100 डेजको मार्फत या जब कार्ड होल्डरहरू छ भने यिनीहरूलाई पनि करप्सनसँग लिप्त गराउँदैछ। यो चाहेर यो विभाग यसको सरासर जिम्मेवारी छ। त्यो सँगसँगै सत्ताधारी पार्टीहरू यिनीहरूले विशेष तिनीहरूलाई केही पैसाको लोभ दिएर प्रत्येक मान्छेको जब कार्ड एउटा व्यक्तिको हस्तक्षेपमा आज 100 डेजको काम हुँदैछ। गाउँ गाउँमा प्रत्येक मान्छेको जब कार्ड एउटा व्यक्तिको घरमा थुप्रेर बसिरहेछ। यो सरासर गलत हो, यो सरासर करप्सन हो र यसको विरुद्धमा हामी आज अपिल गर्न चाहन्छौँ। आज हामीले 27औं रेखा तामाङ शहीद दिवस हामीले पालन गऱ्यौँ। त्यहाँ पनि हामीले अपिल गऱ्यौँ कि फेरि पनि हामी मिडियाको मार्फत हामी अपिल गर्न चाहन्छौँ दार्जिलिङको सचेत नागरिकहरूलाई कि आउँदो दिनमा यो प्रकारको भ्रष्टाचार, यो प्रकारको जुन दुर्नीतिहरू हुँदैछ यो रोकिनुपर्छ। र हामी आज हाम्रो दुईटा मोबाइल नम्बर रिलिज सार्वजनिक गर्न चाहन्छौँ, वाट्सएप नम्बर, ताकि कुनै प्रकारको स्कुलहरूमा आज जुन क्याडरहरूलाई पाल्ने काम भइरहेछ, जुन चाहिँ टिचर एपोइन्टमेन्टमा धाँधली भइरहेछ, आफ्नो इच्छा अनुसार आफ्नो मनपसन्द क्याडरहरूलाई मात्र नियुक्ति गर्ने यो प्रक्रिया चलिरहेछ। यसको विरुद्धमा हामी अपिल गरेका छौँ कि हाम्रो मोबाइल नम्बरमा सरासर जोगाजोग गर्नुहोस्। कुनै पनि स्कुलमा प्राइमेरी होस् या हाई स्कुल होस्, यहाँनिर कुनै प्रकारको भोलिन्टियर टिचरहरू एपोइन्ट गर्छ भने या एउटा नचाहिँदो ढङ्गमा एपोइन्ट हुन्छ भने हामीलाई इन्फर्म गर्दाखेरि हामी सरासर इन्टरटेन गर्छौँ त्यो विषयमा। र हामी भन्न चाहन्छौँ पहाडमा जुन प्रकारको बेकारी समस्याहरू बढेर गइरहेछ त्यसको समस्याको समाधान जुन स्कुलको शिक्षकहरूलाई एपोइन्ट गरेर नियुक्ति गरेर हुनुपर्ने हो, जुन अरू अरू पञ्चायत विभागहरूमा हुनुपर्ने हो, तर आज हुनु सकेको छैन। आज यसको एउटै कारण हो कि मनपरी, जुन मनपरी पहाडको सत्ताधारी पार्टीहरू जुनै पार्टी सत्तामा आउँदा पनि उसकै मात्रै राज चल्ने, उसको आफ्नै भतिजो भाइ भतिजो मात्रै एपोइन्टमेन्ट गर्ने, यो सिलसिलामा शिक्षित, सबैभन्दा शिक्षित भाइ बहिनीहरू आज वञ्चित हुँदैछ। जो शिक्षक नै हुनुपर्ने ऊ आज गएर कुनै रेस्टुरेन्ट या कुनै होटेलको कर्मचारी, वेटर, रेस्टुरेन्टमा गएर झाडु लाउने काम यो बाध्यता भएर गर्दैछ। यो सम्मान उसले एउटा स्टुडेन्टले जब पढिसक्छ उसले रोजगार पाउनुपर्छ, यो सम्मान पाउनुपर्छ। यो तब मात्र पाउँछ जब दार्जिलिङमा सुचारू रूपमा बिना करप्सन यो एपोइन्टमेन्टको सिलसिलाहरू तयार हुन्छ। र यसको लागि प्रत्येक नागरिक पनि जिम्मेवारी हो र हामी सरासर नागरिकलाई अपिल गर्छौँ कि हामीले दिएको मोबाइल नम्बर, वाट्सएप नम्बरमा हामीलाई सोझा सरासर जोगाजोग गरेर हामी त्यो विषयमाथि हेर्नेछौँ। हामी त्यो विषयमाथि माथिल्लो लेभलमा कसरी त्यो कुरालाई पुर्याउनु पर्ने हो, प्रत्येक पञ्चायत सेक्रेटरी पञ्चायत एरियामा हामी गएर डिपुटेसन दिनेछौँ। यदि त्यो एरियामा भ्रष्टाचार हुँदैछ 100 डेजलाई या अरू इस्युहरूमा पनि केही भ्रष्टाचार हुँदैछ भने हामी सरासर गएर त्यो इलाकामा पञ्चायतलाई डिपुटेसन दिनेछौँ, बिडिओलाई डिपुटेसन दिनेछौँ। तर हामी मार्फत कमसेकम एउटा इन्फर्मेसन चाहिँ तयार होस्, हामीमाथि इन्फर्मेसन, हामीसम्म इन्फर्मेसन चाहिँ पुऱ्याओस्। र हामी एउटा अपिल पनि गर्दछौँ कि आउँदो दिनहरूमा हामी डिएमलाई पनि हामी गएर अपिल गर्छौँ। हामीले एउटा डिमान्ड तयार गरेका छौँ पहाडमा शिक्षाको क्षेत्रमा, स्कुलको क्षेत्रमा टेट र एसएससी को माध्यमबाट नियुक्ति हुनुपर्छ, ताकि प्रत्येक नागरिकले शिक्षक हुने एउटा चान्स पाउनुपर्छ। उसले पनि इक्जाम बसेर पास हुन्छ भने कोही पनि पास हुन्छ, कोही पनि टिचर हुन्छ, तर यो प्रक्रियामा हुनुपर्छ। र यसै कारण हामीले टेट र एसएससी जस्ता इक्जामहरू हुनसक्छ, यो पहाडलाई लिएर अलग्गै प्रकारले हुनसक्छ, तर यो इक्जामको माध्यमबाट यो हुनुपर्छ। थुप्रै हजार हजार आज भेकेन्सीहरू, रिक्त पदहरू दार्जिलिङमा छ, यो फुलफिल गर्नुपर्छ छिटोभन्दा छिटो, नत्र त्यही नभएको कारण आज सबै परदेशतिर लाग्नु पर्दैछ, विभिन्न ठाउँ बाहिर गएर काम गर्नु पर्दैछ। र यो हामी आह्वान गर्छौँ समस्त दार्जिलिङवासीलाई कि बेङ्गलोरमा काम गर्ने, दिल्लीमा काम गर्नेले पनि दार्जिलिङमा सरकारी नोकरी पाउने मौका पाउनुपर्छ, दार्जिलिङमा फर्केर बस्ने मौका पाउनुपर्छ। र त्यो मौकाको लागि हामी साथै दार्जिलिङवासीहरू एक भएर यो प्रक्रियामा काम गर्ने हामी अपिल गर्छौँ।